धेरै विद्यार्थीहरू बडा राजा बन्छु भनेर बीचमै छोडिदिन्छन् कि त्यो हिसाब पुरै गर्दै गर्दै नै यस्तो अवस्थामा तपाईँ फेल हुने स्टेजबाट पास हुन सक्नुहुन्छ। सरहरूले कहिले पनि तपाईँलाई फेल गराउन खोज्दै खोज्नुहुन्न है। एसईई परीक्षा 2082 मा तपाईलाई पास हुनको लागि कति नम्बर चाहिन्छ त? के तपाईँ 27 नम्बर ल्याए पास हुनुहुन्छ अथवा 27 भन्दा कम नम्बर ल्याएर पनि पास हुन सकिन्छ कि सकिन्न? यो विषयमा आज हामी यो भिडियोमा जान्नेछौँ र यो विक्रम सम्वत 2082 मा एसईई परीक्षा दिने विद्यार्थीहरूले जान्नै पर्छ। त्यसैले भिडियोलाई नस्किप गरिकन अन्तिमसम्म हेर्नुहोला, तपाईँको लागि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। धेरै विद्यार्थीहरू चाहिँ के हुनुहुन्छ भन्दाखेरि 18, 19, 20, 21 नम्बरसम्म लेख्ने अनि फेल हुने खालको विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूको लागि यहाँ टिप्स रहेको छ, यदि तपाईँ सक्नुहुन्छ त राम्रो पर्फर्मेन्स आफूले दिनुहोस्, तर तपाईँ यदि फेल हुने अवस्थामा हुनुहुन्छ, तपाईँले 15 नम्बरभन्दा बढी आउँछ भने तपाईँले दिमाग लगाउनुपर्छ, इक्जाम हलमै तपाईँ पास हुन सक्नुहुन्छ। 15 नम्बरभन्दा बढी लेख्नु भएको छ भने कसरी पास हुन सकिन्छ यो विषयमा पनि आज हामी जान्नेछौँ। किन भन्दा धेरै विद्यार्थी चाहिँ मलाई यो वर्षभन्दा पहिलो वर्ष जुन विक्रम सम्वत 2081 मा एसईई भयो, उहाँहरूले चाहिँ सोध्नु भएको थियो होइन, हाम्रो चाहिँ 18, 19, 20 नम्बरको लेखिएको थियो तर फेल भइयो भनेर भन्नुभएको छ होइन। हो त्यस्तो अवस्थामा तपाईँ पास हुन सक्नुहुन्छ कि तपाईँले दिमागी त्यस्ता ट्रिकहरू लगाउनुपर्छ अनि तपाईँलाई चिटिङ गर्नुहोस् मैले भनेको छैन, चिटिङ गरेर पास हुने होइन, चिटिङ गरेर पास हुनुभन्दा फेलै ठिक छ है त। त्यसैले आज चाहिँ हामी यो सबै कुराहरूमा जान्नेछौँ र त्यसैले सबैभन्दा पहिला तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुहोस् अनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्, किनकि अब तपाईँको एसईई परीक्षा नहुनसम्म तपाईँको लागि चाहिने सम्पूर्ण यस्तै ज्ञानमूलक भिडियोहरू तपाईँको अगाडि लिएर आउँछु। र अब ढिला नगरिकन आफ्नो विषयवस्तुतर्फ लागौँ है त। सबैभन्दा पहिला तपाईँको पास मार्क्स कति रहेको छ भन्ने कुरा हुन्छ। तपाईँको 75 फुल मार्क्स रहन्छ एसईई 2082 मा र त्यसमा चाहिँ तपाईँको 35% तपाईँले थ्योरीमा ल्याउनुपर्छ है त। तपाईँको प्र्याक्टिकलमा 40% हुन्छ भने तपाईँको चाहिँ जुन थ्योरी छ त्यसमा चाहिँ 35% ल्याउनुपर्छ। त्यो भनेको 26.25 हुन्छ। त्यसले चाहिँ राउन्ड अफ गरेर 27 नम्बर ल्याए पास भइन्छ भनेर चाहिँ गराइन्छ। तपाईँ सरासरलाई 27 नम्बर ल्याए पास हुन सक्नुहुन्छ। र तपाईँको चाहिँ जुन प्र्याक्टिकल मार्क्स छ त्यो चाहिँ 40% भन्दा बढी आउनुपर्छ। प्र्याक्टिकलको त तपाईँलाई डरै हुन्न होइन, किनकि 10 क्लासमा कुनै प्र्याक्टिकल पनि हुँदैन, सबैलाई ए प्लस नै दिएको देखेको छु होइन हरेक ठाउँमा। अब कुनै कुनै ठाउँमा चाहिँ दिनुहुन्न होइन, त्यो practical mark real practical mark दिइन्छ, नत्र सबैको एसईई परीक्षामा ए प्लस नै दिएको मैले चाहिँ देखेको छु। र अब थ्योरीमा तपाईँहरू चाहिँ मान्नुहोस् तपाईँ 23-24 नम्बरसम्म लेख्ने हुनुभएको छ अथवा तपाईँ फेल हुने अवस्थामा हुनुभएको छ भने तपाईँले मार्क्स बढाउन सक्नुहुन्छ। तपाईँले चाहिँ 24 नम्बरभन्दा माथि आउँछ अथवा 23 नम्बरभन्दा माथि आउँछ भने तपाईँ पास हुने सम्भावना एकदम धेरै धेरै सम्भावना बढेर जान्छ। 90% सम्म तपाईँ पास हुने सम्भावना हुन्छ, किनकि तपाईँले कापी खाली छोड्नु हुँदैन। तपाईँ 23-24 नम्बरको लेख्नु भएको छ, त्यति मिलेको छ भने तपाईँ 3-4 नम्बर बढ्न सक्नुहुन्छ। त्यसको लागि कापी खाली नछोड्ने, जे भए पनि आफूलाई जति आउँछ त्यति लेख्नु होला। सरहरूले कहिले पनि तपाईँलाई फेल गराउन खोज्दै खोज्नुहुन्न है, उहाँहरूले सकेसम्म पास गराउने भन्ने इन्टेन्सन लिएर चाहिँ तपाईँको कापी जाँच्नुहुन्छ। र त्यस्तो अवस्थामा तपाईँले थोरै ठाउँ नम्बर दिने छोड्नुभयो भने 0.5 0.5 भएर पनि त्यति नम्बर तपाईँले दिने ठाउँ छोड्नुभयो भने त्यो चाहिँ तपाईँलाई पास गराउनको लागि सफिसियन्ट हुन्छ। र सम्पूर्ण शिक्षकहरूले पनि यो कुरा ख्याल गर्नुहुन्छ है, कहाँ नम्बर दिएर हामीले पास गराउन सकिन्छ भनेर सोच्नुहुन्छ। तपाईँलाई फेल गराउने हो, यो विद्यार्थीलाई फेल गराउने भन्ने कुनै पनि शिक्षकको त्यो इन्टेन्सन हुँदैन। त्यसैले तपाईँ 23-24 नम्बरसम्म लेख्नु भएको छ भने तपाईँले अरू पनि लेख्नु होला, एटेन्ड गर्नु होला क्वेसनहरू, बिग्रिन्छ कि छैन, बिग्रेर केही छैन, तर त्योसँग रिलेटेड केही कुरा लेख्नु होला। तपाईँले 0.5 0.5 दिने, 1 नम्बर दिने भए पनि ठाउँ तपाईँले आफूले बनाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई पास हुनको लागि सजिलो हुन्छ। र अर्को कुरा भनेको तपाईँको जो 15 नम्बरभन्दा माथि आउने विद्यार्थीहरू छन् हो, त्यो चाहिँ के गर्ने भन्दाखेरि तपाईँहरूले इक्जाम हलमा विशेष गरी यो भनेको साइन्स अनि म्याथको लागि है त, धेरै विद्यार्थीहरू साइन्स अनि म्याथमा फेल हुन्छन्। हाम्रो जुन एसईईहरू भइरहेका छन् र तिनीहरूको चाहिँ त्यो एनालाइसिस गर्ने हो भने सबैभन्दा धेरै साइन्स र म्याथमा फेल हुन्छन्। अब यसको लागि चाहिँ तपाईँले साइन्सको लागि चाहिँ अब तपाईँले धेरै कुरा जानेकै हुनुपर्छ, म्याथको लागि पनि तपाईँले त जान्नै पर्छ, नजानिकन त केही हुँदैन। तर तपाईँहरूले फर्मुलाहरू त्यसको केही कन्सेप्टहरू त्यस्तो छ भने तपाईँले चाहिँ त्यो लेख्नुपर्छ भन्नु है त। जस्तै तपाईँलाई ल मान्नुहोस्, अब तपाईँलाई ग्राभिटेसनल फोर्सको तपाईँलाई कुनै एउटा साइन्सबाट सोध्यो, तपाईँलाई एउटा डेफिनेसन सोध्यो, ग्राभिटेसनल फोर्स भनेको के हो अथवा what is gravitational force भनेर तपाईँले सोध्यो भने अब तपाईँले आएन छोडिदिनु भयो, तपाईँले बिर्सिनु भयो होइन, ग्राभिटेसनल फोर्स के हो तपाईँले जान्नु भएन। यदि त्यति आएन भने तपाईँले ग्राभिटेसनल फोर्सको तपाईँलाई फर्मुला त थाहा नि, त्यो फर्मुला लेखिदिनु भयो भने तपाईँको नम्बर आउन सक्छ। हो यस्तो अवस्थामा तपाईँ फेल हुने स्टेजबाट पास हुन सक्नुहुन्छ। तपाईँलाई जे आउँछ त्यो रिलेटेड त्यो कुराहरू तपाईँले लेख्नु होला भन्न चाहन्छु। यसो गर्नुभयो भने जो फेल हुने विद्यार्थीहरू छन् उहाँहरूको लागि चाहिँ यो एकदम इफेक्टिभली हुने गरी मैले यो भिडियोमा भन्दैछु। यी कुराहरू सम्पूर्णको लागि यो चाहिँ लागु हुन्छ र तपाईँले यो कुरा बुझ्नु होला। चाहे जुन प्रदेशमा तपाईँ एसईई दिँदै हुनुहुन्छ, तपाईँलाई यदि त्यो ठ्याक्कै टपिक आउँदैन भने त्योसँग टपिकसँग रिलेटेड कुनै त्यही लेखिदिनुहोस्, चाहे त्यो न्युमेरिकल लेखिदिनुहोस्, कुनै कन्डिसन लेखिदिनुहोस् होइन। त्यो सम्बन्ध न्युमेरिकल चाहिँ अब नसोधिकन लेख्ने कुरा हुन्न, तर कन्डिसनहरू चाहिँ लेख्ने कुरा हुन्छ। जस्तै फर्मुलाहरू छन् भने त्यो फर्मुला लेख्नुपर्छ। हो त्यस्तो लेखिदिनु भयो भने तपाईँ ठ्याक्कै भनेको कुरा नआए पनि तपाईँको नम्बर बढ्ने सम्भावना हुन्छ है त। यो तपाईँले एकदमै बुझ्नुपर्ने कुरा छ। र म्याथमा पनि त्यही गर्नु होला। तपाईँले जस्तै कुनै न्युमेरिकल सोधेको छ, कुनै हिसाब सोधेको छ, तपाईँलाई हिसाबको सोल्युसन आएन भने पनि जति स्टेपसँग जान सक्नुहुन्छ त्यो जानुहोस् कि। धेरै विद्यार्थीहरू बडा राजा बन्छु भनेर बिचमै छोडिदिन्छन् कि, त्यो हिसाब पुरै गर्दै गर्दैनन् अनि नम्बरै पाउँदैनन्। त्योभन्दा तपाईँको बिग्रेर केही हुँदैन। म्याथमा विशेष गरी तपाईँको स्टेप बिग्रेर केही हुँदैन, तपाईँको प्रत्येक स्टेप अनुसारको नम्बर पाइन्छ। तपाईँको फर्मुला लेखेको 1 नम्बर पाइन्छ, एक स्टेप त्यसलाई अलि व्याख्या गरेको चाहिँ 1 नम्बर पाइन्छ। हो यसरी म्याथमा नम्बर पाइन्छ। त्यसैले तपाईँले पुरा क्वेसन छोड्ने एउटा पनि होइन, सकेसम्म राम्रो आफूले पर्फर्मेन्स दिने हो। र कोही यस्तो फेल हुने अथवा कम नम्बर आउँछ भन्ने डर लागेको विद्यार्थीहरू छ भने तिनीहरूले चाहिँ यो कुराहरूमा ख्याल गर्नुपर्छ। र यति यी कुराहरूमा तपाईँले खालि ख्याल गर्नुभयो भने चाहिँ आफू अगाडि बढ्न एकदमै सजिलो हुन्छ भन्न चाहन्छु। र तपाईँलाई यो भिडियो यदि मन पर्यो, तपाईँले चाहिँ आफूले केही ज्ञानमूलक लाग्यो भने तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुहोला अनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला अर्को भिडियोमा है त। हस्त नमस्ते, फेरि भेटौँला।